सर्लाहीमा प्रहरीको गोलीबाट मारिएका विप्लव समूहका जिल्ला नेता कुमार पौडेलको विगत कस्तो थियो भनेर हेर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आग्रह गरेका छन्। विप्लव समूहमाथि प्रतिबन्ध लागेपछि प्रहरीले हात हतियारसहित पक्राउ परेका घटना धेरै भए तापनि दुईवटा घटनामा मात्रै प्रश्न उठेको खनालले बताएका छन्। सर्लाहीमा प्रहरीको गोली प्रहारबाट मारिएका पौडेलको विषयमा जवाब दिन सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएका आइजिपी खनालले यसबारे गृहमन्त्री रामबहादुर थापा बादलको भनाइमा आफ्नो समर्थन रहेको बताएका छन्। मृतक पौडेल सज्जन व्यक्ति भएका थिए कि कस्तो थिए भन्ने बारे आफै परिभाषा गर्न सांसदहरूलाई आग्रह गर्दै आइजिपी खनालले मृतकको विगत कस्तो थियो भनेर हेर्न सुझाए। साथै खनालले पौडेलमाथि लागेको विभिन्न अभियोगहरूको फेहरिस्ता समेत प्रस्तुत गर्दै उनीमाथिको प्रहरी कारबाही उचित रहेको स्पष्टीकरण दिए। संसदीय समितिमा आइजिपी खनालले दिएको करिब 9 मिनेटको जवाफमा संक्षिप्त अंश यस्तो रहेको छ। माननीय ज्यूहरू उठाउनु भएको धेरै कुरामा माननीय गृहमन्त्रीज्यूबाट प्रश्न भइसकेको छ, त्यसैमा नदोहोऱ्याइकन राख्छु। उनी सज्जन र के भन्ने कुरामा त आए, उहाँको परिभाषा त आफैले निकाले हो। सज्जन हो होइन भन्ने कुरामा म जान्न, खालि उहाँ गतिविधि राख्न चाहन्छु। 2072 सालमा सर्लाही जिल्लाको सगरमाथा र परवानीपुर सामुदायिक वनबाट बाटो मासी अवैध रूपमा काठ बेचबिखन गरेको अभियोगमा जिल्ला वन कार्यालयमा मुद्दा चलेको। सगरनाथ वन विकास परियोजनाको नाममा सर्लाहीमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बस्ने व्यक्तिहरूको नेतृत्व गर्दै आएको। विशेषतः सिन्धुली र सर्लाहीमा बसोबास गर्ने केही व्यक्तिहरूलाई उक्त सार्वजनिक जग्गा अतिक्रमण गर्न उक्साउने, प्रेरित गर्ने र उक्त स्थानमा ल्याई बसोबास गराउने, अतिक्रमण जग्गाको लाल पूर्जा वितरण गरिदिन्छु भनी झुटो आश्वासन दिने, सम्बन्धित व्यक्तिहरूबाट आर्थिक लाभ लिनुका साथै अराजक गतिविधिहरू सञ्चालन गर्ने समर्थन र सहयोग गर्दै आएको। विप्लव समूहमा प्रवेश गरे पश्चात अर्धभूमिगत बनेर उक्त समूह प्रतिबन्धित भए पश्चात पूर्ण भूमिगत रूपमा पछिल्ला महिनाहरूमा जबरजस्ती चन्दा सङ्कलन गरी व्यापारी, व्यवसायी, जनप्रतिनिधि र सर्वसाधारण जनतालाई आर्थिक शोषण गर्ने र आतंकित बनाउने कार्यलाई तीव्रता दिएको। धेरै मोबाइल सिमहरू प्रयोग गर्ने र फरक फरक सिमबाट फोन गरी चन्दाका लागि दबाब दिने, चन्दा नदिए भौतिक कारवाही गर्ने, मार्नेसम्मको धम्की दिने, चन्दा नदिएसम्म पटक पटक फरक स्थानबाट फोनबाट धम्की दिइरहने, चन्दाको रकम सङ्कलन गरी बुझाउन अन्य व्यक्तिहरूको प्रयोग गर्ने, जनप्रतिनिधिहरू विशेष गरी गाउँपालिका र नगरपालिकाका मेयर, वडा अध्यक्षहरूसँग कम्तीमा 10 लाख रुपैयाँ चन्दा नदिएमा भौतिक कारवाही गर्ने चेतावनी दिएको। जनप्रतिनिधिहरूलाई चन्दा नदिएका कारण वा तोके भन्दा बढी कम दिएको कारण सफाया गर्ने विज्ञप्ति जारी गर्ने र सामाजिक सञ्जाल मार्फत चेतावनी दिने गरेको। समाजमा आतंक सिर्जना गर्ने, आफ्नो उपलब्धि देखाउन चन्दा दिन बाध्य पार्ने, विभिन्न स्थानहरूमा बम विस्फोट गराउने, नगरपालिका र अन्य सार्वजनिक स्थानहरूमा शक्तिशाली बम प्लाट गर्ने र कार्यमा सचेत निज सक्रिय रहेको। कुमार पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालय र मातहतमा परेको मुद्दाहरू यहाँ समक्ष राख्न चाहन्छु। मिति 2073 4 महिना 7 गते राति अन्दाजी 1:45 बजेको समयमा जिल्ला सर्लाही हरिवन नगरपालिका वडा नम्बर 10 स्थित जहेरवालको लु 2 त 6619 नम्बरको ट्र्याक्टरमा कुमार पौडेल समेतले आगो लगाएको। विस्फोटक पदार्थ तथा सङ्गठित अपराधमा मिति 2074 2/11 गते बिहान अन्दाजी 7:20 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वडा नम्बर 3 स्थित सारनाथ वन विकास परियोजनाको कम्पाउन्ड नजिक प्रतिवादी कुमार पौडेलले पाइप बम राखेको अवस्थामा बम फेला परेको। विस्फोटक पदार्थ 2074 12/17 गते अन्दाजी 12 बजेको समयमा जिल्ला सर्लाही सो नगरपालिका वडा नम्बर 4 मा रहेको सगरनाथ वन विकास परियोजनामा प्रतिवादी कुमार पौडेलले समेतले कुकर बम विस्फोट गराई भवनमा क्षति पुर्याएको। 2075 3/29 गते अन्दाजी बिहान 8:30 बजेको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वडा नम्बर 10 मा परियोजनाको अतिक्रमणमा 600 क्षेत्रफलमा वृक्षारोपण कार्य सञ्चालन गर्दा उक्त वृक्षारोपण कार्य विफल बनाउन जनमानसमा डर त्रास फैलाउन उद्देश्यले सोही स्थानमा प्रतिवादी कुमार पौडेल समेतले प्रेसर कुकर बम पड्काएको। 2075 12 महिना 26 गते राति अन्दाजी 4 बजेको समयमा जिल्ला सर्लाही हरिवनपुरमा नगरपालिका वडा नम्बर 8 स्थित एनसेलको टावरमा कुमार पौडेल समेतले आगो लगाएको। 2076 1 महिना 23 गते बिहान रातिको समयमा जिल्ला सर्लाही बागमती नगरपालिका वडा नम्बर 4 स्थित बागमती खोलाको किनारमा सर्वेन्द्र कुमार श्रेष्ठले सञ्चालन गरेको बा 1 क 7847 नम्बरको स्काभेटरमा प्रतिवादी कुमार पौडेल समेतले आगो लगाई क्षति पुर्याएको। माननीय सभापतिज्यू, माननीय गृहमन्त्रीज्यूले भनेका कुराहरू बाहेक म केही छुटपुट र विगतका क्रियाकलापहरू राख्दछु। यो 2-3 महिनादेखि त्यहाँ जनमानस अति नै आतंकित भएको थियो। प्रहरी प्रशासनले के हेर्दैछ भन्ने समर्थनमा हामीले क्रियाशील लागेका थियौँ। यही सन्दर्भमा भएका कुराहरू हो। अब यसमा माननीय सदस्यहरूलाई के स्मरण गराउन चाहन्छु भने हामीले यस्तो परिस्थिति नआइकन अथवा यस्तो परिस्थिति उत्पन्न नभइकन यस्ता घटना भएका छैनन्। यो कुरा माननीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहे। जस्तो हामीसँग धेरै छन्, हामीले समातेका छौँ, सुनसरीमा हतियार समातेका छौँ, LMG M16 American एक नाल राइफल समातेको छ। त्यहाँ यहाँ भिडन्तको स्थिति भएन। भाग्दै जाने क्रममा नै ट्राफिक प्रहरी समेत भागाभाग दौड गरेको समेतको अवस्था छ, जहाँ कि यस्तो हतियार समेत बरामद भएको छ। यो इन्टेन्सनको यो कुरा होइन कि माननीय सदस्यज्यूहरू, हामी चाहिँ समात्दाखेरि के भयो भनेर जवाब कुरा आउँछ, स्थिति अर्कै आउन सक्थ्यो, तर त्यसलाई नियन्त्रण गरियो। दौडादौड अवस्था पनि छ। सभामुख सङ्खुवा सभामा त्यसरी नै हतियार बरामद भएको छ, पिस्तोलसहित पक्राउ परेको छ। यसरी मैले खालि के हो भने पक्राउ परेका धेरै घटना छन् जहाँ हतियारसहित पक्राउको अगाडि बढाइएको विध्वंसात्मक क्रियाकलापहरू अगाडि बढाइएको अवस्था छ। यो लगातार सङ्खुवा सभा नै अर्को भएको छ, जुन ठाउँमा सुरेन्द्र राई समेतबाट थ्री not rifle समेत बरामद भएको अवस्था छ। त्यसमा 14 गोली, कसैमा 25 गोली समेत भएको छ। यहाँ मैले यो कुरा राख्नुको अर्थ के हो भने हामीले अहिले चलाएको अथवा गरिरहेको क्रियाकलापहरू धेरै विध्वंसमा लाग्नेहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, जुन कुरा कानुन सम्मत गर्नुपर्छ भन्नु नै हो। त्यसमा प्रतिबन्धित भएको अवस्थामा पनि 640 जनालाई पक्राउ र नियन्त्रणमा ल्याएर कानुनी दायरामा ल्याएको अवस्था छ। तर यदाकदा घटनाहरू यसरी आइदिन्छन् जहाँ स्थितिले दबावपूर्ण अवस्था आउँदाखेरि प्रतिरोध र प्रतिकारको अवस्था सिर्जना हुन्छ। त्यसमा पनि अहिले भन्नुपर्दा जम्मा दुईवटा घटनाको मात्र विशेषता आजको सम्मानित सदनमा एउटा घटनाको विषय जुन आयो यसमा त्यो कारणले उब्जाएको छ। यसमा अर्को सङ्खुवा सभामा हामीले हतियार बरामद गरिराखेका छौँ। यो घटनामा प्रहरी प्रशासन यो अवस्था हो त भन्दा होइन, माननीय सदस्यज्यूहरूलाई मैले राख्न चाहेको सङ्खुवा सभामा धेरै नै छ। बिचैमा सभापति शशि श्रेष्ठको रुलिङ सर्लाहीमै केन्द्रित होइन हौँ सर्लाहीमै केन्द्रित हौँ। सर्लाहीको विषयमा मैले अघि भने यो घटनामा पनि माननीय मन्त्रीज्यूहरूबाट जुन कुरा आएको छ त्यसमा समर्थन गर्दै विशेष छुट भएमा विषयहरू चाहिँ मैले यहाँहरूलाई समक्ष निवेदन गरेँ र जुन शङ्कास्पद रूपमा एउटा अर्कोलाई पनि गोली लागेको भन्ने कुरा चाहिँ सर्च गरिया छ, हस्पिटलबाट पनि गएर सर्च गरिया छ। यो कुराहरूमा उहाँहरूका आफन्तजनले पनि सबै बुझेर सद्गत गरिसकेको अवस्था हो भन्दै मेरो आफ्ना कुराहरू प्रस्तुत गरेँ। धन्यवाद।